यहाँहरू सबैलाई ज्योतिष ठाकुर देवकोटा युट्युब च्यानल, ज्योतिष टेलिभिजन युट्युब च्यानल, त्यसैगरी राशिफल युट्युब च्यानलमा यहाँहरू सबैलाई क्यामेराबाट रञ्जना देवकोटाको साथमा म हुँ ज्योतिषी ठाकुर देवकोटा, यहाँहरू सबैलाई हार्दिक स्वागत गर्न चाहन्छु। आज हामी विक्रम सम्वत 2082 साल अङ्ग्रेजी वर्ष 2025 को वृश्चिक राशिको वार्षिक राशिफल लिएर उपस्थित भएका छौँ। उसो त नयाँ वर्ष 2082 साल तपाईहरूको लागि कस्तो रहेको छ, अङ्ग्रेजी वर्ष 2025 तपाईको लागि कस्तो रहेको छ, शुभ अशुभ सम्पूर्ण जानकारीहरू तपाईको माझमा जस्ताको तस्तै राख्ने प्रयास गर्नेछौँ। यद्यपि हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ, यस्तै राशिफल ज्योतिषीय जानकारीहरू लिन चाहनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला, नजिकै रहेको बेलमा गएर अलमा क्लिक गर्न नबिर्सनुहोला। जन्ममितिबाट ग्रह दशा चिना कुण्डली हेराउन चाहनुहुन्छ, सिधा तपाईले वाट्सएपमा म्यासेज गर्न सक्नुहुन्छ र डाइरेक्ट फोन गर्न सक्नुहुन्छ। 9847844095, 9809560557 नम्बर तपाईको लागि खुला रहेको छ। अब भने यहाँहरूको माझमा ढिला नगरिकन 2082 साल अङ्ग्रेजी वर्ष 2025 मा वृश्चिक राशिको अवस्था कस्तो रहेको छ त्यो विषयमा हामी चर्चा गर्छौँ। सबभन्दा पहिले वृश्चिक राशिको कुन राशिसँगको सम्बन्ध राम्रो र कुन कुन शुभ अङ्क रङहरू कस्तो रहेको छ त्यो बारेमा हामी चर्चा गर्छौँ। वृश्चिक राशिले 2082 सालमा कर्कट राशिसँगको सम्बन्ध राम्रो हुनेछ। त्यसैगरी वृष राशिसँग राम्रो हुन्छ, सिंह राशिसँग राम्रो र शुभ मानिन्छ। कन्या, धनु र मकर राशिसँगको सम्बन्ध तपाईहरूको लागि शुभ र राम्रो मानिएको छ। त्यसैगरी वृश्चिक राशिको मेष राशि र मिथुन राशि हुने व्यक्तिसँग 2082 साल अङ्ग्रेजी वर्ष 2025 मा राम्रो देखिन्न, मध्यम खालको रहनेछन्। रङ भनेको तपाईलाई रातो, सुनौलो, गुलाबी रङहरू प्रयोग गर्न सक्नुहुन्छ र कालो रङ, हरियो रङ अलि अशुभ मानिएको छ। वृश्चिक राशिलाई यस वर्ष मङ्गलबार तपाईहरूको लागि शुभ मानिन्छ, बिहिबार राम्रो मानिएको छ। त्यसैगरी आइतबार, सोमबार राम्रो मानिन्छन्। नराम्रो बारको रूपमा शुक्रबार तपाईहरूलाई लिन सकिन्छ। मङ्गलबार राम्रो भयो भनेपछि 9 अङ्क तपाईहरूको लागि शुभ। कहिलेकाहीँ चिट्टाहरू काट्नु पर्यो, लकी अङ्क रोज्नु पर्यो भने शुभ अङ्क 9, अशुभ अङ्क भनेको 5। त्यसैगरी राम्रो महिनाको रूपमा मङ्सिर महिना तपाईहरूको लागि शुभ र राम्रो महिना रहनेछ। ज्येष्ठ महिना र असार महिना तपाईहरूको लागि मध्यम। त्यसैगरी दक्षिण दिशा तपाईहरूको लागि राम्रो। शुभ रत्नको रूपमा मुगा लिन सकिन्छ र राम्रो देवताको रूपमा गणेश भगवानको स्मरण गर्न सक्नुहुन्छ। उत्तर र दक्षिणका दिशाहरू अलि केही अशुभ मानिएका छन्। 2082 सालमा वृश्चिक राशि हुने व्यक्तिहरूको लागि तपाई आर्मी, पुलिस, कुनै पनि फोर्स लाइनमा जागिरी गर्नेहरूको लागि राम्रो र कृषि क्षेत्रमा हुनुहुन्छ राम्रो छ। त्यसैगरी तपाई स्वास्थ्यकर्मी हुनुहुन्छ, कृषिका विषयहरू अध्ययन गर्ने विद्यार्थी भाइ बहिनीहरू, भूमि वाहनसँग सम्बन्धित क्षेत्रहरू, औषधि, त्यसैगरी राजनीतिक क्षेत्रहरूमा यस्तो क्षेत्रमा रहनुहुन्छ भने राम्रो सफलता लिन सक्ने वृश्चिक राशि 2082 साल अङ्ग्रेजी वर्ष 2025 रहेको छ। यस वर्ष यही क्षेत्र र पेसाहरूमा अलि बढी सफलता लिन सक्ने खालको अवस्था रहेका छन्। अब रह्यो यहाँहरूको लागि चाहिँ 2000 जुन हामी हेर्दैछौँ 2082 सालको गोचरीय अवस्था कस्तो रहेको छ। वृश्चिक राशिको यो लग्न कुण्डली रहेको छ, गोचरीय लग्न कुण्डली हो। वृश्चिक राशिको लागि शनि चतुर्थ भावमा रहेका छन्। सुरुवाती क्रममा 2082 साल लाग्न बित्तिकै यो शनि ग्रह राशि परिवर्तन गरेर यहाँ पञ्चम भावमा गोचरीय भ्रमण गर्नुहुनेछ र यो शनि ग्रहको अवस्था हेर्ने हो भने सवारी साधनको सुख, भौतिक स्रोत साधनको सुख, त्यसैगरी पारिवारिक भौतिक तपाईले स्रोत साधनहरू जुटाउन सक्ने, जग्गा जमिन घरहरू जोड्न सक्ने वृश्चिक राशिको 2082 साल राम्रो देखिएको छ। त्यसैगरी यहाँहरूको लागि जागिरी नोकरीमा बढुवाको योग र मान सम्मानको पद र प्रतिष्ठाको योगहरू वृश्चिक राशिको 2082 सालमा सजिलै प्राप्त गर्न सक्ने खालको अवस्था रहेका छन्। त्यसैगरी विशेष गरेर हेर्ने हो भने आम्दानीको क्षेत्रमा, आय आर्जनको क्षेत्रमा राम्रो खालको योग रहेको छ र त्यसैगरी मान सम्मान पद र प्रतिष्ठाको क्षेत्रमा पनि शनि भन्ने ग्रहले वृश्चिक राशिलाई शुभ र राम्रो फलहरू दिइरहेका छन्।
अब यो शनि भनेको पञ्चम भावमा जब 2082 साल अंग्रेजी वर्ष 2025 मा रहँदाखेरि शनि भनेको विदेशको कारक हो। विद्यार्थी भाइ बहिनी कुनै पनि भाषा अध्ययन गरेर विदेश जानेहरूको लागि बृश्चिक राशि शुभ र राम्रो खालको अवस्था यहाँहरूको लागि देखिन्छ। र त्यसैगरी पञ्चम स्थानको शनिले आफ्नो बौद्धिक क्षमता, पढाइ ज्ञानहरूमा केही ढिला सुस्ती भने बृश्चिक राशिलाई बनाउन सक्ने अवस्था देखिएका छन्। र विशेष जानकारी लिनुपर्ने कुरा के छ भन्नुहुन्छ भने तपाईहरुको यो शनि ग्रहको दृष्टि रहनेछ सप्तम भावमा। सप्तम भावमा शनिको दृष्टि रहँदा 82 सालमा व्यवसाय क्षेत्रमा लगानी बढाउन सक्नुहुन्छ। धातुसँग सम्बन्धित बिजनेसहरू र त्यसैगरी ठेक्कापट्टाको क्षेत्रका बिजनेस व्यवसायहरू गर्ने, कृषि क्षेत्रमा बिजनेस व्यवसायहरू गर्नुहुन्छ र विदेशका अन्तर्राष्ट्रिय व्यापार व्यवसायहरू गर्नुहुन्छ। बृश्चिक राशि शुभ र राम्रो यस वर्ष देखिएको छ र सकारात्मक ऊर्जाहरू प्राप्त गर्न सक्ने खालको अवस्था रहेका छन्। त्यसैगरी विशेष गरेर यो जति पनि तपाईको चाहिँ बृश्चिक राशि हुनुहुन्छ 2082 सालमा शनिको गोचरी फलले हेर्ने हो भने एकादशम भावमा दृष्टि दिँदाखेरि तपाईको परिश्रम अनुसार, तपाईको मेहनत अनुसार आम्दानी यस वर्ष सुखद र राम्रो हुनेछ। ल्याउनु पर्ने रकमहरू प्राप्त गर्न सक्नुहुन्छ। दिएको आय आर्जनको पाटोहरू सकारात्मक र शुभ रहन सक्ने अवस्था रहन्छ। यो बाटो तपाईले शुभ फल प्राप्त गर्न सक्नुहुन्छ भन्ने हाम्रो ज्योतिषी मान्यता र दृष्टिकोण रहेको छ भनेर सजिलै बुझ्न सक्ने अवस्था देखिएका छन्। आदरणीय जति पनि बृश्चिक राशिका व्यक्तित्व रहनुहुन्छ, कार्यमा सफलता, उन्नति र प्रगति, आँटेको कामहरू बनाउनको लागि तपाईहरूले जति सफलता लिन सक्नुहुन्छ, यहाँहरूको लागि यो जुन ग्रह शनिले एकादशम भावमा गोचरी फल लिँदाखेरि आफ्नो पेसा, व्यवसाय, जागिरी, नोकरीहरू क्षेत्रमा निरन्तर रूपमा कर्मशील भएर अगाडि बढ्नुभयो भने राम्रो र शुभ रहनेछ भन्ने ज्योतिषी मान्यता रहेका छन्। त्यसैगरी यो शनि भन्ने ग्रह गोचरी फलले एकादशम भावमा यसको दृष्टि रहँदाखेरि नाता, कुटुम्ब आदि व्यक्तिहरूको साथ र सहयोगबाट धन कमाउन सक्नुहुन्छ। आफ्नो बोली बानीद्वारा अर्थ उपार्जन क्षेत्रमा, व्यवसायिक क्षेत्रमा तपाईले आय आर्जनका क्षेत्रहरूमा सकारात्मक किसिमको भूमिका खेल्न सक्नुहुन्छ। तपाई विवाहित हुनुहुन्छ, ससुराली पक्षको सम्बन्ध सकारात्मक हुनेछ र ससुराली पक्षबाट ल्याउनु पर्ने रकम कलमहरू प्राप्त गर्न सक्नुहुन्छ भन्ने ज्योतिषी मान्यता र दृष्टिकोण रहेका छन्। त्यसैगरी जति पनि बृश्चिक राशिको व्यक्तित्व रहनुहुन्छ, बृहस्पति ग्रह सप्तम भावमा गोचरी हिसाबले अवस्थित रहनु भएको छ र राशि परिवर्तन गरेर 2082 सालमा बृहस्पति ग्रह अष्टम भावमा जानुहुन्छ। सप्तम भावमा रहँदा बृहस्पति ग्रहको लग्नमा दृष्टि रहन्छन् र बृहस्पति भन्ने ग्रह बौद्धिकताको कारक हो, ज्ञानको कारक हो। त्यसैले तपाईहरूको बौद्धिक क्षमता राम्रो हुनेछ र तपाईको ज्ञान राम्रो हुनेछ। बृहस्पतिलाई व्यावसायिक कारक पनि भनिन्छ। व्यावसायिक क्षेत्रबाट राम्रो सफलता लिन सक्नुहुन्छ। अध्ययन अध्यापनको क्षेत्रमा, शिक्षण क्षेत्रमा हुनुहुन्छ, शिक्षाको क्षेत्रमा लगानी लगाउनु भएको छ, राम्रो सफलता लिन सक्नुहुन्छ। गुरुजन, मानिजन, पिता, अग्रज व्यक्तिको समर्थनबाट सकारात्मक किसिमको ऊर्जाहरू प्राप्त गर्न सक्नुहुन्छ भन्ने ज्योतिषी मान्यता रहेका छन्। त्यसैगरी अर्थ उपार्जन आम्दानीको क्षेत्रमा बृहस्पतिको कारणले गर्दा राम्रो सफलता लिन सक्नुहुन्छ। दाजुभाइसँगको सम्बन्ध राम्रो र त्यसैगरी सवारी साधनको सुख रहनेछन्। परिश्रम अनुसारको लाभहरू प्राप्त गर्न सक्ने बृश्चिक राशि 2082 साल यहाँहरूको लागि सजिलै बुझ्न सकिन्छ। आदरणीय बृश्चिक राशिका व्यक्तित्वहरू सकारात्मक किसिमको ऊर्जाहरू प्राप्त गर्ने, आँटी ताकेको कामहरू प्राप्त गर्न सक्ने हो भने तपाईहरूले विशेष बुझ्नुपर्ने कुराहरू के छ भन्नुहुन्छ भने यहाँनिर विशेष यो बृहस्पति ग्रह अष्टम भावमा रहँदाखेरि यस वर्ष तन्त्र, मन्त्र, ज्योतिष, साधना, आध्यात्मिक चिन्तनमा रहनुभएका व्यक्तिहरूको लागि 2082 साल राम्रो रहनेछ। अन्य व्यक्तिहरूको लागि पनि खोज अनुसन्धान, आन्तरिक कुराहरू प्राप्त गर्न सक्ने, गोप्य कुराहरू प्राप्त गर्न सक्ने, गुप्त धनहरू प्राप्त गर्न सक्ने, नसोचेको ठाउँबाट आर्थिक लाभ गर्न सक्ने सुखद र राम्रो यस वर्ष तपाईहरू बृश्चिक राशि हुने व्यक्तिहरूको लागि रहेको छ भनेर सजिलै जान्न सकिन्छ र बुझ्न सक्ने खालको अवस्था रहेका छन्।
आदरणीय बृश्चिक राशिका व्यक्तित्वहरू, विशेष गरेर तपाईलाई म के बताउन चाहन्छु भने यो बृहस्पति ग्रह अष्टम भावमा मिथुन राशिमा प्रवेश गर्दै गर्दाखेरि यसको विशेष गरेर दृष्टिको हिसाबले हेर्ने हो भने 1 2 3 4 5 विदेश बाहिर जानेहरूको लागि विदेशको योगहरू बनाउँछ। उच्च शिक्षा, उच्च ज्ञान, भाषागत, विद्यार्थी भिसा कुनै पनि विदेश जानेहरूको लागि राम्रो। वैदेशिक क्षेत्रका अन्तर्राष्ट्रिय व्यापार व्यवसायका कारोबारहरू गर्ने, आर्थिक लेनदेन गर्नेहरूको लागि बृश्चिक राशिको यस वर्ष सुखद र राम्रो खालको अवस्था देखिएका छन्। त्यसैगरी यहाँहरूको गोचरीय दृष्टिकोणले हेर्दाखेरि र यो धनभावमा यसको दृष्टि रहँदा आर्थिक आम्दानी राम्रो हुने, नाता कुटुम्बसँगको सम्बन्ध सकारात्मक हुने, बोली बानी, आफ्नो बौद्धिक क्षमता र आफ्नो ज्ञान, आफ्नो शिक्षाबाट अर्थोपार्जन गर्न सक्ने बृश्चिक राशि 2082 साल मजाले बुझ्न सकिन्छ। त्यसैगरी बृश्चिक राशिको यस वर्ष 2082 साल अङ्ग्रेजी वर्ष 2025 मा अर्को महत्त्वपूर्ण कुरा के छ भन्नुहुन्छ भने यहाँहरूको लागि चाहिँ घर जग्गा जमिन जोड्न चाहनुहुन्छ यस वर्ष जोड्न सक्नुहुन्छ। कृषि क्षेत्रमा लगानी बढाउन चाहनुहुन्छ यस वर्ष बढाउन सक्नुहुन्छ। त्यसैगरी भूमि, वाहन, सवारी साधन जोड्न चाहनुहुन्छ जोड्न सक्नुहुन्छ। त्यसैगरी मातासँगको उहाँहरूको चाहिँ सल्लाह सुझावबाट अगाडि बढ्नुभयो भने कार्यमा सफलता लिन सक्नुहुन्छ। सकारात्मक सुख, शारीरिक सुखहरू प्राप्त गर्न सक्नुहुन्छ भन्ने ज्योतिषीय मान्यता र ज्योतिषीय दृष्टिकोण रहेका छन्। आदरणीय सम्पूर्ण बृश्चिक राशिका व्यक्तित्वहरू, तपाईहरूलाई हामीले बताउनु पर्ने र जोड्नु पर्ने कुराहरू के छ भन्नुहुन्छ भने यस वर्ष विशेष गरेर तपाईहरूको लागि यो राहु ग्रह छैटौँ भावमा रहँदाखेरि, राहु ग्रह तपाईको चतुर्थ भावमा रहँदा, पञ्चम भावमा चतुर्थ भावमा रहँदाखेरि यसले स्थान रूपान्तरणको योगहरू, घरभन्दा बाहिरको कर्महरू गर्नको लागि प्रेरित गरिरहेको हुन्छ। त्यसैले यो राहु भन्ने ग्रह 2082 साल अङ्ग्रेजी वर्ष 2025 मा चतुर्थ भावमा यसको प्रवेश रहनेछन्। चतुर्थ भावमा प्रवेश रहँदाखेरि यो राहु ग्रहले तपाईलाई वैदेशिक रोजगार क्षेत्रतिर उन्मुख रहने व्यक्तिहरूको लागि विदेश पठाउनेछन् र यदि स्वदेशमै काम गर्नेहरूको लागि घरमा अलिकति पारिवारिक सम्बन्धहरू बिगारिदिन्छन् यो राहु ग्रहले र घर परिवारसँगको सम्बन्धलाई तपाईले नबिगार्नुहोला। पारिवारिक उतार चढाव र पारिवारिक कलहहरूलाई समस्या हल गरेर अगाडि बढ्नुभयो भने बृश्चिक राशि राम्रो सफलता प्राप्त गर्न सक्नुहुन्छ भन्ने यहाँ ज्योतिषी मान्यता र दृष्टिकोण रहेका छन्। राहु ग्रहको पूर्ण दृष्टि भनेको विशेष गरेर यसको लग्न भावमा रहन्छ। 2082 सालमा तपाईलाई अनावश्यक मान सम्मानमा हानि हुने र आफन्तहरूबाट विरोधहरू हुन सक्ने सम्भावना बढिरहनेछ। आफ्नो काममा निरन्तर रूपमा अगाडि बढ्नुहोला। तपाईलाई अनावश्यक आरोप लगाउनेहरू, तपाईसँग न्यु खोज्नेहरू, तपाईलाई झुटा आरोप लाउनेहरू व्यापक हुनेछन्। त्यसैले यो कुरामा विशेष सावधानी रहेर सावधानी तरिकाले अगाडि बढ्नुपर्ने अवस्था बृश्चिक राशिको लागि देखिएका छन्। केतु ग्रह राशि परिवर्तन गरेर कर्मस्थानमा प्रवेश गर्नेछन्। कर्मस्थानमा प्रवेश गरेको केतु ग्रहले राजनीतिक तथा सामाजिक क्षेत्रमा तपाईलाई सफलता प्राप्त गर्नेछन् र यो केतु ग्रहले इलेक्ट्रिकल, टेक्निकल, आइटीसँग सम्बन्धित र टेक्निकलसँग सम्बन्धितको व्यापार व्यवसाय, पढाइ लेखाइ, नोकरी गर्नेहरूको लागि यस वर्ष बृश्चिक राशिलाई शुभ र राम्रो दिन सक्ने खालको अवस्था देखिएका छन्। त्यसैले म के भन्छु, तपाई कुनै पनि विज्ञान आविष्कारको क्षेत्रमा काम गरिराख्नु भएको छ, तपाई इलेक्ट्रिकल इलेक्ट्रोनिक्ससँग सम्बन्धित कामहरू गरिराख्नु भएको छ, IT र कम्प्युटरबाट गर्न सक्ने कुनै इमेल इन्टरनेटको माध्यमबाट गर्ने कामहरू गरिराख्नु भएको छ, बृश्चिक राशिको लागि यस वर्ष सुखद र राम्रो हुन्छ भन्ने हाम्रो ज्योतिषीय दृष्टिकोण र त्यो अनुसारको विश्लेषण रहेको छ। आदरणीय बृश्चिक राशिका व्यक्तित्वहरू, केतु ग्रहको विशेष गरेर यो सप्तम भावमा दृष्टि रहँदा वैवाहिक जीवन र प्रेम क्षेत्रमा भने केही खटपटको योगहरू बनाउनेछन्। 2082 सालमा आफ्नो प्रेमी प्रेमिका बीचको सम्बन्धलाई प्रगाढ बनाउने प्रयास गर्नुहोला। बनिसकेको तपाईको दाम्पत्य जीवन र विवाह वैवाहिक जीवनलाई सतर्क र सावधानी तरिकाले अगाडि बढाउने प्रयास गर्नुभयो भने सुखद र राम्रो हुन्छ भन्ने ज्योतिषी मान्यता रहेको छ, त्यो अनुसार तपाईहरू अगाडि बढ्न सक्नुहुन्छ। र विशेष गरेर 2082 साल 2000 अङ्ग्रेजी वर्ष 2025 मा वृश्चिक राशिले कुन कुन कुराहरूमा सावधानी अपनाउनु पर्छ र कुन कुन कुराहरूलाई विशेष सुधार गरियो भने आजै सफलता प्राप्त गर्न सकिन्छ, त्यो कुराहरूमा निरन्तर रूपमा जोड्नेछु। तपाई ध्यान दिएर हामीलाई हेर्ने र सुन्ने प्रयास गर्नुहोला। अब यहाँ यो शनि ग्रहलाई राम्रो बनाउनको लागि शनिबारको दिनमा तपाईले पिपलमा जल चढाउन सक्नुहुन्छ। त्यसैगरी कुनै पनि दुखी, गरिबी, असहाय, माग्ने त्यस्ता व्यक्तिहरूको सेवा गर्न सक्नुहुन्छ। त्यस्ता व्यक्तिहरूलाई कालो कपडा, कालो तिल, कालो मास, कालो गत, कालो छाता, कालो जुत्ता, फलामबाट बनेका कुनै भाँडाकुँडाहरू दान गरिदिनु भयो भने शुभ र राम्रो हुन्छ। शनि ग्रह राम्रो बनाउनको लागि तपाईले विशेष गरेर कालो गाईको सेवा गर्नुहोस्, गाईलाई खानेकुराहरू दिनुहोस्, राम्रो हुन्छ। सबैभन्दा राम्रो शनि ग्रह राम्रो बनाउनको लागि कुनै पनि वृद्ध मानिसको सेवा गर्नु राम्रो र उपयुक्त मानिन्छ र यही कुराहरू गर्नुहोला। शनिबारको दिनमा पिपलमा जल चढाउनु, पिपलमा दीप प्रज्वलन गर्नु, तपाई आफू बसेको ठाउँदेखि पश्चिम दिशामा शनिबारको दिनमा सन्ध्यामा दियो बालिदिनु शुभ र राम्रो हुन्छ भन्ने मान्यता रहेका छन्। त्यसैगरी तपाईको यो बृहस्पति ग्रहलाई राम्रो बनाउनको लागि आफ्नो गुरुहरूको सम्मान गर्नुहोला, आफ्नो घरको कुलहरूलाई तपाईले स्मरण गर्नुहोला। बिहिबारको दिनमा केराको बोटमा दीप प्रज्वलन गर्न सक्नुहुन्छ। कुनै पनि दुखी, गरिबी, असहाय त्यस्ता व्यक्तिहरूलाई बिहिबारको दिनमा केरा दान गर्न सक्नुहुन्छ, केरा खुवाउन सक्नुहुन्छ। र तपाईले साँझ सुत्ने बेला दुधमा बेसार राखेर तपाई पिउनु भयो भने तपाईलाई शुभ र राम्रो हुनेछन्। र धर्म, कर्म र सामाजिक रीति र रिवाज अनुसार अगाडि बढ्नुभयो र तपाईले भलो चिताउनु भयो र शुभ कार्य र सद्मार्गमा लाग्नुभयो भने बृहस्पति ग्रहलाई राम्रो बनाउन सकिन्छ। बेला मौकामा तपाईले आफ्नो गुरुको सेवा गर्ने, अग्रज व्यक्तिहरूको सम्मान गर्ने, गुरुहरूको आदर गर्ने, त्यस्तो काम गर्नुभयो भने राम्रो र शुभ हुन्छ भन्ने ज्योतिषी मान्यता रहेका छन्। त्यसैगरी आदरणीय तपाई सम्पूर्ण वृश्चिक राशिका व्यक्तित्वहरू, तपाईहरूको लागि यो राहु ग्रह राम्रो बनाउनको लागि कुकुरलाई रोटीहरू दिन सक्नुहुन्छ, त्यसैगरी बाँदरलाई रोटीहरू खान दिन सक्नुहुन्छ। त्यसैगरी तपाईले चाहिँ राहु ग्रहको लागि भैरव मन्दिरको दर्शन गर्न सक्नुहुन्छ र राहु ग्रहको लागि नागको प्रतिमा बनाएर तपाईले पिठाको बनाउनुहोस् वा चाँदीको बनाउनुहोस्, नदी खोलाहरूमा तपाईले सोमबारको दिनमा बगाइदिनु भयो भने राम्रो हुनेछ। र केतु ग्रहको लागि पनि दुखी, गरिबी, असहाय कुनै पनि व्यक्तिलाई कालो कम्बल दान गरिदिन सक्नुहुन्छ, कुकुरलाई सेवा गर्न सक्नुहुन्छ, भैरव मन्दिरको दर्शन गर्न सक्नुहुन्छ। राहुको जे गर्नुहुन्छ त्यही उपचार केतु ग्रहलाई पनि गर्नुभयो भने शुभ र राम्रो हुन्छ र यसरी सकारात्मक ऊर्जाहरू प्राप्त गर्न सक्नुहुन्छ भन्ने मान्यता रहेका छन्। समग्रमा हामीले के बुझ्नु पर्यो भने यस वर्ष वृश्चिक राशि हुने व्यक्तिहरूको लागि कृषि क्षेत्रमा राम्रो छ, इलेक्ट्रिकल क्षेत्रमा राम्रो हुन्छ, आर्मी, पुलिस, प्रशासन, फोर्स लाइनमा जागिरी नोकरी गर्नेहरूको लागि राम्रो छ, वैदेशिक रोजगारको योग राम्रो छ, पढाइ क्षेत्रमा IT टेक्निकलसँग सम्बन्धित विषयहरू अध्ययन गर्नुहुन्छ त्यो क्षेत्रमा राम्रो रहेको छ, गरिरहेको कार्यमा सकारात्मक ऊर्जाहरू हुने र नयाँ काम गर्नमा केही जोस जाँगरहरू बढ्न सक्ने अवस्था वृश्चिक राशिको लागि देखिएका छन्। आजलाई भने तपाई वृश्चिक राशिको 2082 साल र अङ्ग्रेजी वर्ष 2025 को भविष्यवाणी यति नै। अर्को भिडियो र अर्को भविष्यवाणी तपाईको माझमा वृश्चिक राशिको आउने नै छ। निरन्तर रूपमा हाम्रो च्यानललाई हेर्नुहोला। हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ च्यानललाई सब्सक्राइब गर्नुहोस्, नजिकै रहेको बेलमा गएर अलमा क्लिक गर्न नबिर्सनुहोला। जन्ममितिबाट ग्रह दशा चिन्ह कुण्डली हेराउन चाहनुहुन्छ भने तपाईहरूले हामीलाई सिधा वाट्सएप नम्बरमा म्यासेज फोन गर्न सक्नुहुन्छ 9847844095, त्यसैगरी 9809560557 नम्बरमा सिधा म्यासेज तथा फोन गर्न सक्नुहुन्छ र सम्पूर्ण जानकारीहरू प्राप्त गर्न सक्नुहुन्छ र ज्योतिषी ज्ञान लिन सक्नुहुन्छ। आजलाई भने तपाई सम्पूर्ण दर्शकहरूलाई धेरै धेरै धन्यवाद दिँदै क्यामेराबाट रञ्जना देवकोटाको साथमा म ज्योतिषी ठाकुर देवकोटा आज्ञा चाहन्छु। यहाँहरूको 2082 साल अङ्ग्रेजी वर्ष 2025 सुखद र राम्रो बितोस्। यहाँहरू सबैलाई हामी नयाँ वर्षको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दै म ज्योतिषी ठाकुर देवकोटा आज्ञा चाहन्छु। यहाँहरूको दैनिक जीवन समग्र वर्ष सुखद र राम्रो बितोस्। नमस्ते, जय होस्, नमो नमः।